देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
आदरणीय दर्शकवृन्द, यतिखेर भोर चलचित्र देशैभर लागिरहेको छ र यसै क्रममा हामीले आज भोर चलचित्रका निर्देशकलाई कुमारी हलमा भेटाएका छौँ र यो चलचित्रको बारेमा केही प्रतिक्रियाहरू लिन आएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ आजको यो प्रस्तुतिमा।
धन्यवाद, हार्दिक धन्यवाद।
कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ अहिलेसम्मको चलचित्र हलहरूबाट?
आजसम्म जति पनि प्रदर्शन भए आज र आजभन्दा अगाडि सबैबाट अत्यन्त सकारात्मक प्रतिक्रिया आइरहेका छन् र हामी अझ किन खुसी छौँ भने यो चलचित्रले जुन किसिमको प्रतिक्रिया प्राप्त गरिरहेको छ, चलचित्र अत्यन्त शक्तिशाली बनेको छ र यो एउटा 2 घन्टाको जिउँदो दस्तावेज, मधेसको एउटा जिउँदो दस्तावेज र कथामा अझ व्यथा भन्नुपर्छ, दाइजो जस्तो यो समाजको सबभन्दा गम्भीर र संवेदनशील व्यथामाथि चलचित्र बनाएका छौँ र यसले जसरी हिजो विगतमा झोलाले एउटा 100 वर्षको इतिहासलाई कोट्याएको थियो भने चलचित्र भोरले आजको वर्तमान इतिहासलाई, वर्तमानलाई प्रस्ट्याएको छ। वर्तमानमा हामीले हाम्रो आमाहरूमाथि गरिरहेको अत्याचार जानेर नजानेर अझ त्यसमा दाइजोको नामले जुन किसिमको घटनाहरू घटिरहेका छन्, अहिले पनि हामी हाम्रो समाजको हाम्रा आँखा अगाडि दाइजोको नाममा दिनहुँ जसो धेरै छोरीहरूले जीवन त्याग गरिराख्नुपर्छ, हत्या भइरहेको छ। हत्या हुनुको मूल कारण भनेको जसरी पीडितले न्याय नपाएको कारणले गर्दा अर्थात् राज्यको उपस्थिति र कानुन व्यवस्थाको कमजोरीको कारणले गर्दा पीडित भएको र अत्यन्त अमानवीय जीवन बिताइरहेको चित्रहरू हामीले प्रस्तुत गरेका छौँ र मलाई लाग्छ चलचित्र भोरले यस कुरामा अत्यन्त सजग बनाउनेछ। यो चलचित्र हेर्दा तपाईँले पूर्ण रूपमा मनको रञ्जन हुनेछ, तपाईँलाई एउटा बोधको अवस्थामा पुर्याउनेछ र तपाईँले बुझ्नुहुनेछ वास्तवमा हामी हाम्रो समाजमा भइरहेका यस्ता घृणित कार्यले हामीलाई कतिसम्म पिरोलिरहेको रहेछ भन्ने कुरा बोध हुनेछ र यसले एउटा राम्रो किसिमको सन्देश दिन सफल हुन्छ र चलचित्र हेरुन्जेली तपाईँले एउटा सिङ्गो मधेसलाई 2 घन्टाभित्र निहाल्नुहुनेछ। सम्पूर्ण मौसमहरू, सम्पूर्ण तपाईँको चाहिँ संस्कृतिहरू, चाडहरू र त्यहाँका अन्य विविध समस्याहरूलाई तपाईँले निहाल्न सक्नुहुनेछ र कलाकारको अभिनय पनि अत्यन्त जीवन्त छ, जसको कारणले गर्दा चलचित्र जीवन्त बन्न पुगेको छ र हामीलाई के विश्वास छ भने चलचित्रले व्यावसायिक रूपमा पनि राम्रो सफलता हासिल गर्नेछ।
हवस्, धन्यवाद।
धन्यवाद।